पठाएर रहेछ गिफ्ट पनि है। कहाँ हुने घर? काँडे बिहा गर है, काँडे बिहा गरेर बस्दा पाइहाल्यो। हेलो हेलो नमस्कार दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ सुशीला भ्लगमा। सदा चाहिँ फेरि पनि म उपस्थित भइसकेको छु। यहाँ हजुरहरूले देखिसक्नुभयो, यो चाहिँ कस्मेटिक पसल हो। हिजोबाट चाहिँ कस्मेटिक पसल जति झकाउ मान्छेहरूको भरिभराउ भइसकेको छ। हिजो अस्ति निदाएर बस्ने, आज चाहिँ पुरै मक्ख परेर बसेको छ भाइ। लुक्छ पनि घरिघरि मोरो। लु हेर्नु यहाँ कति मान्छे हुनुहुन्छ सबै। रातो सारी शिरमा सिन्दुर भरेर कता जान लाए भाउजू चट्ट परेर। सबै छोरी मान्छेलाई राम्री बनाउने ठाउँ हो गाइजहरू यो चाहिँ है। यहाँ सामान यति धेरै पाउँछ। मेरो छाता चोरी चकारी हुन्छ बहिनी, यता ल्याइदिनु त। यो मेरो 1 करोडको छाता हो कि थोरै बिग्रेको छ। अब म यहाँभित्र पस्छु साथीहरू, आज मेरो पालो होइन, अरू बेला चाहिँ मेरो पालो थिएन, आज चाहिँ मेरो पालो। उहाँ देख्न सक्नुहुन्छ मक्ख परेर बसिया आज व्यापार अब हिजोबाट चल्यो साथीहरू। यति धेरै हुन्छ होइन, अब भदौ लाग्छ, असोज लाग्छ होइन, ट्याटु त्यसपछि ओहो मेरो छाता यहाँ राख्छु है।
हजुर।
छाता यहाँ राख्नु। कोरोनाको छाता कसैले लाँदैन।
मेरो 1 करोडको छाता हो। सबै दिदी बहिनीहरू राम्री हुन आउनुभएको, बुढोलाई मक्ख बनाउनु पर्छ है दिदी, राम्री भएर है।
यो राख है। हेर न।
अब नहुनेलाई सोध्ने हो नि त, साउन महिनामा कुन कुनै बनाउनु पर्ने हो होइन, हुन त भइदिएको।
मक्ख तपाईँको हुन्छ हुँदैन मक्ख?
अङ्कल, यो कुन साइजको हो?
हुन्छ?
अङ्कल, यो कुन साइजको हो?
हाम्रो त छैन नि, हुँदैन नि गाइजहरू। ए त्यो दाजुभाइ नै हुनुहुन्छ, अब दाजुभाइ नि
के छ घुमिन यसमा दुई चारवटा
चुरा त लाउनुहुन्न होला है।
कहाँ मैले लाउँछ भने हावा यता
चुरा
भरे तपाईँको हातमा लगाउने हो क्या?
हो, अनि कसलाई लगाइदिने त भाइ?
बहिनी किन्न आउने
ए बहिनी हो,
नदेखाउने हामीलाई।
मेरो चाचरी उहाँहरू पनि भागेको। नै म त समाएर पुरै खिचिदिन्छु। लु हेर्नु साथीहरू, यहाँ कति धेरै छ। म चुरा लाउन आएको छु है। यहाँ हेर्नु पोते, यहाँ कति लाख लाखका सुन छन्।
लाई हेर न।
यहाँ सेक्युरिटी गार्ड भी नै यो भाइले राखेको चोरी हुन्छ है। आज त म चाहिँ सामान सधैँ यहीँबाट लान्छु गाइजहरू है। यो त यहाँ लुकिरहेछन्, मलाई नदेखाऊ है भनेर। यहाँ मुखा दल्ने, गोरी हुने, चट्ट पारेर लाउने होइन। म त गाउँ गयो भने अलिक काली हुन्छ, अहिले राति राति छु गाइजहरू। फेन पनि लगाइदिएका सुविधा छ चुरा पोते किन्न आउनका लागि। भाइ म चुरा लाउने हो क्या, अब कहाँ अब म सस्तो खालको छु।
लाउने होइन, आफै लाउने हो।
तिमी सरको चुरा लगाइदेऊ, तिमी चुरा लाउँछौ भने लाउनु, नत्र तिम्रो पसल यहाँ।
उसलाई त ठुलो हुन्छ र उसलाई हुने त भएको थियो, मैले भने नि अघि यस्तो छ।
खोइ यहाँ लगाइदिने बहिनी थियो त कहाँ गयो?
ए नमस्ते है।
खोइ
त्यसम्म चाहिँ होइन,
हेर न छोती माया किन उता दौड, यहाँ आऊ चुरा लगाइदिउ।
कस्तो चाहिँ लाउँछ?
यहाँ लिएर आऊ त्यो दर्जनवाला।
दर्जनवाला होइन, पोका बनाएको साइड मात्रै गर्ने सबको लागि। यहाँ बट्टे बट्टा त
बट्टाको होइन, त्यस्तो होइन, त्यो त फुटिहाल्छ।
कुन यो लाउँछ? सादा।
भाइ हाम्रो साउजी आज धेरै मौका पऱ्यो। अब यति व्यापार हुन्छ कान्छा, सामान हालिहाले गर
अहिलेसम्म त हालेको सके हो।
उहाँ हेर्नु त, उहाँ चुरा कस्तो लाउँछ।
हालेर। म एकचोटि आने 3000 4000 सामान लिएर जानु म यो त
त्यहाँ छ चुरा कुन बेला हेर्नु त।
नै मह परेको म र झगडा पर्ला जस्तो छ है आज यहाँ। यहाँ हेर्नु न पुरै यो के सामान हरियो मात्रै ल्याउनु पर्छ भन्ने छ यो साउनमा गाइजहरू सबै हरियो लिएर आउँछन् मोराहरू। यहाँ पोते पनि हरियो है, घरभरि चुरा छन् तर पनि चुरा कसले लगाइदिन्छ त प्रभु नारायण। मलाई त यो हातमा मात्रै लाउने हो गाइजहरू होइन। यहाँ यति महँगो ब्रासलेट छ, यसमा त लाउँछु नि गाइज। यो लाएर घुम्न जाने। रातो सारी शिरमा सिन्दुर चुरा पनि लाएर कता जान लाहो भाउजू चट्ट परेर। अब मैले चुरै भेटिनँ। ओहो बहिनी लड कता जान भाउजू। चुरा कता छ त है अब? कहाँ पुगेछ हौ चुरा? खोइ प्याकेटको चुरा खोइ कान्छा। चुराको हालत यस्तो बनाएको मुराले, यहाँ पुरै पानी पानी बनाएको, महँगो
त्यो भ्लगरले लाउने त्यस्तो होइन, यस्तो यस्तो चमकाउनेवाला।
महँगो महँगो भित्र राखेको छ। यो भाइलाई समाएर म एक दर्जन चुरा लगाइदिन्छु भाइ।
सुन लगायो त्यस्तो लाउँदा सुहाउँदैन यस्तो।
यो सुहाउँदैन कान्छा यसले।
यसको फेरि
आऊ नि त, म फ्रीमा लगाइदिन्छु। मेरो भाइ आऊ, 2 दर्जन किनिदिन्छु।
ए यो किन्नुपर्छ तपाईँले यस्तो।
हो। शिरमा सिन्दुर परेर
चुरा त्यसरी नफाल्नु दिदी, फुट्छ त्यो।
चट्ट जान लागे भाउजू चट्ट परेर। त्यो मोरायो।
ल बिस्तारै पानी पखाएन, सिप्ल्यो भने सिप्ने फेरि।
कान्छो यति थोरै रक्सी खाएर आएको कस्तो पानी।
राम्रै गर्नु भएको
के यस्तोमा नि छ हेर्नु त।
हल्ला नगर है।
सामान त तपाईँले लाख।
यो आऊ यहाँ लगाइदेऊ, तिमी त भागिहाल्छौ क्यामेरा देखेपछि बिर्स्छु। मेरो हात पनि दुखिरहेको छ साथीहरू, पोते हेर्नु न यहाँ पुरै हरियो हरियो। त्यो सुनै सुन यस्तो महँगो सुन छ गाइजहरू दिएर। अरे यो तिजामा यही लाएर नाच्ने हो, छम छम होइन, कति राम्रो छ यी।
यो दुइटा भयो भने त होला त मेहेन्दी चाहिँदैन।
यो त सेम सुन। अहिले त सुन लाएर गाइजहरू कति मान्छे मारिराखेको छ, सुन लाउनु हुन्न है। हेलो साथीहरू, मलाई पनि साउन लागिसकेको छ, म चाहिँ चुरा लाउन आएको छु है। यो औँलो कस्तो दुखिरहेछ मुनि। मैले चाहिँ साउनको अघिल्ला दिनै लगाउँथेँ, अहिले चाहिँ नभ्याएर नसकेर पनि हो आज लाउन आएको छु। बहिनीले लगाइदिइरहनु भएको छ, आफूले चाहिँ यति राम्रो लाग्छ यो, के गरेर लगायो हो आफूले? तिमीलाई पनि लाउन नआउने रहेछ भन्ने कुरा थाहा भयो। ल अनि हरिया चुरा हरिया मेहेन्दी त पहेँलो हुन्छ होइन, मेहेन्दी लाएर होइन चट्टसँगले बोयफ्रेन्ड, तिमीले बोयफ्रेन्डको नामको लायो लाइनौ?
छैन।
कसको नामको लायो?
कसैको।
ए मन मनमा त लायो होला नि, मेरो बोयफ्रेन्ड कसैको नहोलोस् हे प्रभु नारायण, हरे हरे रामा मेरो मात्रै होस्, I love you boyfriend भन्दै है। म त कसैको नामको पनि लाउँदिनँ गाइजहरू, अब म त मेरो त कोही
बिहा गर्नु।
बिहा गरे हौ कान्छी, अब बुढो पनि छैन, तन्देरी पनि छैन, बोयफ्रेन्ड पनि छैन, अनि के गर्नु अब यत्र चुरा लाएर त राम्रो राम्रो राम्रो। जिन्दगीमा कोही पनि छैन हौ मुनिया, अनि म त कोही पनि नभए पनि लाउने यो चुरा त है। तिमीले त त्यही भएर धेरै लगायो, बोयफ्रेन्ड भएर राम्रो कति धेरै लगाएको त पाइट ल हौ कान्छी, ल गिफ्ट बोयफ्रेन्ड दिएको, राम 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 राम, अरे राम राम। हामीलाई त कोही छैन न म यहाँ दिनु। के अरे एक दर्जन मात्रै लगाऊ है, धेर नलगाऊ, एक दर्जन भयो।
यसमा एक दर्जन नरहेछ क्या, नरहेछ क्या एक दर्जन पुरै।
अँ म त यसमा लाउँदिनँ, यसमा
पुष्प दिदी, यो साइजको ल्याइदिनु त।
यति ला। हेर्नु यो हात चाहिँ धेरै सानोमा दुःख गरेको काम गरेको हात हो कि, अनि यसमा चाहिँ यत्रो ठुलो अँट्छ, यसमा चाहिँ सानो अँट्छ चुरा है।
पुष्प दिदी।
जिन्दगीमा जसका लागि आयु मागे पनि जे भए पनि आखिर एक्लै हुने हो। म त कसैका लागि मेरै आयु छोटो होस् भनेर व्रत लिने हो गाइजहरू।
यहाँ भनेको
यो धरतीमा कति बाँच्ने त होइन, त्यो न केही हुन्छ न के गर्नु छ, यो संसार हेरिहालियो अब के गरेर बाँच्नु। तिमीहरूको पालो अब कस्तो बुढो पाउने हो, छोरीछोरी कस्तो हुने हो, तिमीहरूको पालो हो। यहाँ हाम्रो त सकियो अब। जुनको भयो नि एक दर्जन, 2 4 6 8वटा म त तिमीहरू पनि दिनु पैसा 8 गाइजहरू।
आठवटा मात्रै
रातो सारी चट्ट परे खै कता हिँडेको, दाइको साली भाउजूको खै अहिले चिनेको।
हजुरले पुरै नल्याउनु भएको छ।
व्रत चाहिँ म लिन्छु गाइजहरू होइन, अन्य नखाइकन मेरो शिव भगवान्को व्रत लिने हो। तर यसलाई त्यसलाई श्रीमानलाई बोयफ्रेन्डलाई भन्ने कुरा हुँदैन, हाम्रो त कोही पनि छैन, फेरि पनि भन्छु सुशीला सिङ्गल हो। आफ्नो लागि छोटो आयु होस्, अकालमा मर्न नपरोस् है, त्यही हो, मनमा शान्त होस् भनेर लिने हो। पहिला मलाई पनि त्यस्तै लाग्थ्यो, अनि कसैका लागि के भएर के भनेर के नहुने रहेछ गाइजहरू। त्यही भएर दुइटा म अब कतिवटा, चारवटा आठवटा भएपछि राम्रो म कति धेरै हुन्छ। आधी दर्जन मात्रै लाउनु मिल्दैन कान्छी। यो चाहिँ यो फ्यान चाहिँ नि शुल्क लगाइदियो होला होइन, त्यो सामान किन्नेहरूलाई कान्छा गर्न पर्ने कस्तो दुख्छ है, सुन्निएर यत्रो भएको छ। फेरि पनि फर्किसकेँ साथीहरू है। मेरो हात कस्तो टनटनी दुखिराखेको छ। छाता ओढेको बेला चाहिँ एकदम केयर गर्नुपर्छ, छाता बजेर सुन्निन्न नि त। पछाडिबाट बाइक गाडी आएर हान्यो भने त गाइज खतम भयो जिन्दगी है। खतम भन्दा पनि मर्न त परिहाल्छ एकचोटि होइन, सबैले मर्नु छ, तर अकालमा चाहिँ मर्न नपरोस् कि है। अब म मऱ्यो भने त मेरो छोराको बिजोको बिजोग कसले खाना पकाएर खुवाउँछ, कसले केयर गर्छ होला, त्यही पिर लाउँछ क्या। कालाले मरे त केही हुन्न, एक दिन सबैजना घाटमा जानुपर्छ, तर अकालमा मर्नु सबैभन्दा पीडादायक कुरा हो गाइजहरू। अब सबै लेखेको हुन्छ, देखेको हुँदैन है। छाताभित्र यसरी बसेर भिडियो गरिरहेको छु। गाह्रो छ हौ, गाह्रो छ भ्लगर हुनमा पनि। भिडियो नहालौँ भने पनि हुँदैन, हालौँ भने पनि भिडियो बनाउने वातावरणै छैन साथीहरू। पानी परेको परै गर्छ है। अनि यहाँनिर अनि जताततै पसलै पसल, मान्छे भने सुको छ। म यहाँ पानीले अब हरी बनाएको छ नि, हेर्नु न। पसलै पसल छ, पङ्खा पनि चलाइदिएछन् बिचरा तरकारीमा है। कति गाह्रो छ त पानीले।